नेपालीमा एउटा उखान छ, दुई ढुङ्गा बीचको तरुल हो। यस्तै अवस्थामा छन् अहिले गृहमन्त्री ओमप्रकाश अर्याल। एकातिर गृहमन्त्री भएपछि विगतमा गलत काम गर्नेहरूलाई कारवाही गर्छन् कि भन्ने डरले उनी निशानामा परेका छन् भने अर्कोतिर काम देखाउनु पर्ने ठाउँमा पुगेर पनि किन काम गर्न सकिरहेका छैनन् भनेर बालेनदेखि जेनजीका अगुवाहरूले नै गृहमन्त्री अर्यालको आलोचना गर्दै राजीनामा समेत मागेका छन्। जेनजी अगुवा सुदन गुरुङले गृहमन्त्री ओमप्रकाश अर्यालप्रति आक्रोश पोख्दै सामाजिक सञ्जाल मार्फत अलोकप्रिय भनेका छन्। गृहमन्त्री अर्याललाई उनले भनेका छन्, शहीदको रगत सम्झनुहोस्, नेपाल र नेपालीको आशा र आँसु सम्झनुहोस्। गुरुङले मन्त्री अर्यालसँग आशा मरिसकेको समेत उल्लेख गरेका छन्। अन्तरिम सरकार बनेको 2 महिना पुग्नै लागेको छ। सरकारले निर्वाचन गराउने प्रमुख कार्यभार पाएको छ। 5000 भन्दा बढी कैदी र 900 भन्दा बढी हतियार प्रहरीको नियन्त्रण बाहिर छन्। तर शान्ति सुरक्षाको प्रत्याभूति गर्नुपर्ने गृहमन्त्री अर्यालकै दोहोरो चरित्रले सबै माहौल भाँडिने जोखिम बढेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको कोटामा गृहमन्त्री बनेका अर्याल सामु कम समयमा गम्भीर तर सुझबुझपूर्ण काम गर्नुपर्ने चुनौती छ। उनी कति सफल कति असफल त्यसको लेखाजोखा जनताले पक्कै पनि गरिरहेका छन्। यस बीचमा उनका केही कामहरूको फेहरिस्त यहाँ प्रस्तुत गर्दछौँ, जसले अर्यालको बाटो ठिकठाक छैन भन्ने संकेत गरिरहेको छ। सार्वजनिक मञ्चबाट एउटै शैलीमा गृहमन्त्रीलाई जेनजी अगुवा निकोलस भुसाल र एमाले नेता महेश बस्नेतले ललकारिरहेका छन्। यिनै कारण हुनुपर्छ एमालेका महेश बस्नेत लगायतका नेताहरूको प्रहरी र गृहमन्त्रीलाई ठाडो चुनौती दिने मनोबल बढिरहेको छ।
मलाई समातेर देखाउनुहोस्। लोकतन्त्रको लागि, राष्ट्रियताको लागि, सार्वभौम जनताको हक हितको लागि, विधिको शासनको लागि एकपटक होइन सयौँ पटक जेल जान म यसबाट तयार छु। ज्ञानेन्द्र साईको पालामा पनि 2058 माघ 19 गते शासन सुरु भएपछि माघ 29 गतेसम्म 47 दिन जेल बसेको हो। पटक पटक आन्दोलनमा गिरफ्तार भएर आएको मान्छे हो। त्यही भएर राष्ट्रियताको पहरेदार म यसबाट चिनेको रहेछ। धन्यवाद छ गृहमन्त्रीज्यू, तपाईँलाई धन्यवाद छ। हामी तपाईँका हरेक हरकतहरू सामना गर्न तयार छौँ, तर एउटा औँलो अरूतिर देखाएर त चारवटा औँलो तपाईँतिर फर्किन्छ।
ए गृहमन्त्री, तैँले कारबाही गर्न सक्छस् भने गर। मेरै गाउँको होस् त पनि खास त रेस्पेक्ट गरेर भेना भन्नुपर्ने हो, त्यही पनि त भन्न बाध्य छु आज। साला तोरी काम नगर तैँले। खास त मलाई पनि गाली गर्नु मन छैन तिमीहरूलाई घिसार्नु पनि मन छैन। तिमीहरूलाई मैले भोलि हामीले तिमीहरूको याद गर हाम्रो इतिहास फेरि। नेपालको रकेट कसले बनाएको, नेपालको मिसाइल कसले बनाएको, नेपालको सेटेलाइट कसले बनाएको है। अनि एकचोटि याद गर, पानी कसले चढाएको, ब्याक्टेरिया कसले बनाएको, भाइरस कसले बनाएको याद गर। यति सिद्धाउने थियो, तिमीहरूलाई सकाउने थियो, तिमीहरूलाई बिगार्ने थियो भने त अस्ति नै हामीले सकाइसक्थ्यौँ। अन्तर्राष्ट्रिय रूपमा युद्धको देश, शिवको देश, के अशान्ति मचाउनु, के लडाकु मचाउनु, शान्तिसँग काम गरौँ, शान्तिसँग काम गरौँ, शान्तिसँग काम गरौँ, देशलाई निकास दिउँ, देशको विकास गरौँ भन्यो। जहिले एउटै पारा।
एउटै शैली उस्तै मञ्च, निशानामा सरकार र गृहमन्त्री। यही बोलीकै कारण निकोलस भुसाल 2 पटक पक्राउ परिसके, तर एमाले नेता महेश बस्नेतलाई भने प्रहरीले पक्राउ गर्न नसकेको हो वा नचाहेको हो। यसले पनि गृहमन्त्री अर्याल सबैभन्दा धेरै आलोचित बनेका छन्। यसबीचमा जेनजी आन्दोलनमा भएको घटनाबारे छानबिन गर्न गठित उच्च स्तरीय जाँचबुझ आयोगले भदौ 23 र 24 गते सम्बन्धित कार्यक्षेत्रमा खटिएका प्रहरीलाई बयान लिएको छ। यता 24 गतेको घटनाका आरोपीहरू धमाधम पक्राउ पर्दा अहिलेसम्मको सबैभन्दा ठूलो विषय नै तत्कालीन सरकारका प्रमुख केपी शर्मा ओली र उनका गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्ने वा कसरी नगर्ने भन्ने विषय अझै अन्यलग्रस्त छ।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँलाई एउटा च्यालेन्ज गर्नुभएको छ कि यो बाहिर त के अरे बाहिर जान दिन्न भन्ने जुन किसिम
गइहाल्यो त्यो, होइन, नो कमेन्ट। हजुर, के चिज त्यो होइन, आयोगले गरे हो, आयोगले भन्नु पर्यो नि, सरकारले गरे होइन नि उहाँलाई।
ल मलाई समाएर देखाऊ भनेर एउटा चेतावनी समेत दिनुभएको हो।
त्यो चाहिँ कानुन मान्दैन भने अब उहाँले कानुनभन्दा माथि केपी ओली मात्रै कानुनभन्दा माथि बस्ने, यो अहिले पहिलाको चाहिँ त्यस्तो थियो, अब त्यस्तो हुँदैन।
यता आइजिपी चन्द्रकुबेर खापुङसँग जेनजी आन्दोलनमा भएका घटनाका विवरण र सूचना 2 पटकसम्म माग्दा पूर्ण रूपमा नदिएपछि जाँचबुझ आयोगले स्पष्टीकरण सोध्दै तपाईलाई कारवाहीका लागि किन सिफारिस नगर्ने भनेर जवाफ मागेको छ। खापुङको कार्यकाल केही दिन मात्रै बाँकी छ, त्यही भएर पनि अवकाशपछि आफू आलोचित हुने डरले उनले सम्पूर्ण विवरण दिन नचाहेको देखिन्छ। हरेक दिनजसो जेनजीका प्रतिनिधिहरू राष्ट्रपति भेट्न शीतल निवास धाउने गरेका छन्, तर प्रधानमन्त्री सुशीला कार्की भने गृहमन्त्रीकै बचाउमा उत्रिएकी छन्।
यस्तै स्वाभाविक रूपमा अरू समयभन्दा अहिले बढी नै सुरक्षा चुनौती छ। प्रहरीका वर्दीदेखि हतियारसम्म लुटिएका छन्। फेरि अर्को आन्दोलन हुने अवस्था आए वर्दीधारी नक्कली प्रहरीले घुसपैठ गर्न सक्ने र गोली चलाउन सक्ने सम्मको जोखिम रहेकाले प्रहरी सुझबुझपूर्ण कदम चाल्न चाहन्छ।
यो सरकारले दिन सक्ने उसको चाहिँ नि क्षेत्राधिकार र दायरा र क्षमता भन्दा बाहिरको चाहिँ नि मागहरू बढी चाहिँ नि राखिरहेको जस्तो मलाई लाग्छ, हैन। जेनजीकै कुरा चाहिँ नि सबै सुनेर जाने हो भने त्यो पनि कुनै एउटा व्यक्ति वा समूहको हो। तपाईँले हेर्नुभयो भने जेनजीको केही समूहको पनि मैले अभिव्यक्ति सुनेको छु, कानुनी दायराभन्दा हामी बाहिर जाँदैनौँ, हैन। कानुनी दायराभन्दा बाहिर जाँदैनौँ भन्नाले आयोगले दिएको रिपोर्ट चाहिँ दिने रिपोर्ट चाहिँ नि कुरौँ न हामी, कुरेपछि बल्ल चाहिँ नि सरकारले कारवाही गरेन भने अनि बल्ल हामीले बोल्ने बाटो हुन्छ भन्ने। अब तपाईँले भनेअनुसार तपाईँको सङ्केत यो त्यो बेलाको प्राइम मिनिस्टर र गृहमन्त्रीलाई चाहिँ नि तत्काल किन नसमातेको, बालेनलाई किन नसमातेको, त्यही होइन हो। अब उहाँहरूको चाहिँ नि भूमिकाको बारेमा त आयोगले केलाउनै पर्छ राम्रो।
अर्याल गृहमन्त्री बनिसकेपछि जेनजीको मात्र गृहमन्त्री होइनन्, तर उनी जेनजीका एजेन्डा पूरा गर्ने महत्त्वपूर्ण शक्ति हुन्। तर अर्याल आफैले तोडफोड र आगजनीमा संलग्न कसैलाई पक्राउ नगर्न निर्देशन दिएको आरोप छ। गृहमन्त्री बन्नसाथ प्रहरीको सरुवा र महत्त्वपूर्ण निकायको नेतृत्व परिवर्तन गरेका गृहमन्त्री अर्यालको कार्यकालमा कृष्णबहादुर महरा र एमाले नेता पासाङ शेर्पा लगायत पक्राउ परे पनि अरू हाई प्रोफाइल कोही पनि पक्राउ परेका छैनन्। भ्रष्टाचारको अन्त्य र सुशासनलाई प्रमुख नारा बनाएर जेनजी आन्दोलन छेडिएको थियो। त्यही आन्दोलनको रापतापमा बनेको अन्तरिम सरकारलाई ठूला भ्रष्टाचार प्रकरणको निष्पक्ष अनुसन्धान र भ्रष्टाचार नियन्त्रणको जनादेश मात्र छैन, अनुसन्धान छिटो अघि बढाउनु पर्ने चर्को जनदबाब समेत छ। शीर्ष राजनीतिक दलका हाई प्रोफाइल व्यक्तिहरू संलग्न नक्कली भुटानी शरणार्थी लगायतका प्रकरणहरूको अनुसन्धान यति बेला धेरैको चासोमा छ। यस प्रकरणमा कङ्ग्रेस नेता बालकृष्ण खाँड पक्राउ परेर हाल धरौटीमा रिहा भइसकेका छन् भने नेकपा एमालेका नेता टोप बहादुर रायमाझी अझै पूर्वपक्षका लागि थुनामा छन्। कङ्ग्रेस सभापति शेरबहादुर देउवा पत्नी तथा पूर्व परराष्ट्र मन्त्री आरजु राणाको नाम पनि यो प्रकरणमा जोडिएको छ। कङ्ग्रेस एमालेको गठबन्धन सरकार बनेपछि सामसुम बनेको यो प्रकरणको फाइल अन्तरिम सरकारले अघि बढाउन सक्ला, यति बेला यो प्रश्न उठिरहेको छ। फलत गृहमन्त्री अर्याल एक ऐतिहासिक दोबाटोमा उभिएका छन्। एकातिर आफ्नै समर्थकको आलोचना र विपक्षीको घेराबन्दी छ भने अर्कोतिर भ्रष्टाचारका ठूला फाइलमाथि कारवाही गरेर आफूलाई नायक साबित गर्ने अवसर छ। यदि उनले राजनीतिक दबावलाई बेवास्ता गर्दै निष्पक्ष अनुसन्धानलाई निष्कर्षमा पुर्याउन सके भने यो नेपालको राजनीतिक इतिहासमा एक कोचे ढुङ्गा साबित हुनेछ। अन्यथा उनी पनि जनताको आशामाथि तुषारापात गर्ने अर्को एक स्टन्ट मात्र बन्न बेर लाग्ने छैन। उनले चाल्ने हरेक कदमले केवल उनको राजनीतिक भविष्य मात्र होइन, जेनजी आन्दोलनको सार्थकता र अन्तरिम सरकारको विश्वसनीयतालाई समेत निर्धारण गर्नेछ। अब हेर्नु यो छ कि उनी दुई ढुङ्गा बीचको तरुल बनेर थिचिन्छन् वा यही चेपुवालाई अवसरमा बदलेर एक शक्तिशाली गृहमन्त्रीको छवि बनाउँछन्।